नमस्ते श्रोता साथी दर्शक महानुभावहरू, एचके नेपाली रेडियोमा तपाईँलाई म हार्दिक स्वागत गर्दछु। र आज मैले नेपालको झन्डा फहराउने एकजना भोजपुर सानो दुम्माको चेली, नेपाली चेली, जो अहिले नेपाली समाजमा, नेपाली समुदायमा, विश्वमा रहेका नेपालीहरूमाझमा अल्ट्रा ट्रायल रेसमा चर्चित धाविका मीरा राईलाई आज मैले सम्पर्क राखेको छु। मीरा राईजी, मीरा बहिनी, तपाईँलाई म हार्दिक स्वागत गर्दछु, नमस्कार गर्दछु म तपाईँलाई।
हजुर, नमस्कार।
हजुर, खुसी लाग्यो तपाईँसँग लगभग 3 वर्षपछि लगभग मैले पहिलो अन्तर्वार्ता लिने एउटा अवसर पनि पाएको थिएँ हङकङमा आउनुभएको बेलामा, अनि फेरि पनि भेट भयो। युकेमा हुनुहुँदो रहेछ, अहिले युरोपमा हुनुहुँदो रहेको छ, अनि खुसी लाग्यो तपाईँसँग भेटेर मलाई।
दाइसँग म पनि लगभग मेरो विचारमा 1 वर्ष अलिकति 2-3 महिना होला।
धेरै भयो, 2 वर्ष भयो। हजुर,
खुसी लाग्यो त्यतिखेर म मेरो सेकेन्ड गेममा रेसमा चाहिँ जितिसकेपछि हजुरहरूको साथ, हजुरहरूको माया अनि भेटघाट सो भएको थियो। अनि आज धेरै अब पछाडि भेट्ने अवसर पाएँ।
हो, मीरा राईसँग मैले अन्तर्वार्ता गरेको थिएँ, आरटिएचके रेडियो हङकङको लागि गरेको थिएँ साउन्ड इन्टरभ्यू, अनि इन्टरभ्यूको सवालमा केही हामीले सामान्य कुराकानी गरेका थियौँ र त्यो इन्टरभ्यूलाई हामीले युट्युबमा पनि राखेका थियौँ। लगभग 35,000 भन्दा धेरै, लगभग 40,000को रेसियोमा धेरै विश्वभरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु भयो। अनि मीरा राई ऊ बेला इन्टरभ्यू गर्दा र अहिलेको मीरा राईमा के फरक छ मीरा राई?
त्यस्तो खासै फरक छैन, तर जुन पहिला त्यतिखेर मलाई अलिकति के भन्छ, के गर्ने कसो गर्ने भन्ने कुरो अलिक म कसरी बोल्ने भन्ने कुरा पनि मलाई त्यतिखेर अलिक गाह्रो भइरहेको थियो। अहिले चाहिँ
मैले एउटा प्रश्न सोधेको थिएँ, हुन त हामी राखौँला, एउटा प्रश्न सोधेको थिएँ ऊ बेला मैले भनेको थिएँ, मीरा बहिनी यो यति ठुलो रकम जित्नुभयो अनि अब के गर्नुहुन्छ भन्दाखेरि तपाईँले अब नेपालमा गएर डाइट किनेर खान्छु अनि कुद्छु भन्दै हुनुहुन्थ्यो। त्यही डाइट खाएर हो यति धेरै सफलता मिलेको?
त्यस्तै हो। मैले त्यो जुन हजुरहरूको सहयोगले गर्दाखेरि अनि मैले डाइट खाएँ, ट्रेनिङहरू गर्ने अवसर पाएँ। यस।
ओके, खुसी लाग्यो तपाईँसँग फेरि पनि भेट भयो। अनि मैले अहिले युकेमा सम्पर्क राख्दैछु, अनि युकेमा चाहिँ अहिले के गर्दै हुनुहुन्छ हामी सुनौँ न।
मेरो युकेमा ट्रेनिङ चलिरहेको छ। युकेको सानो सानो डाँडामा चाहिँ उकालो ओह्रालो जुन त्यस्तै 20-25वटा डाँडा चाहिँ कट्ने कोसिस ट्रेनिङ त्यसरी गरिराखेको छु। जुन धेरै ठुलो डाँडाहरू नभए पनि सानो सानोमा ट्रेनिङ निरन्तर गरिराखेको छु।
यो चाहिँ जस्तै तपाईँले आउँदो 30 अप्रिलमा 3 पिक्स भन्ने 37.4 किलोमिटर बेलायतमा कुद्दै हुनुहुँदो रहेछ, अनि 7 मेमा ट्रान्स भुल्कानियामा पनि कुद्दै हुनुहुँदो रहेछ 75 किलोमिटर होइन? अनि 4 जुनमा पनि अल्ट्रा स्काई म्याराथोनमा भाग लिँदै हुनुहुँदो रहेछ पोर्चुगलमा, अनि 22 जुनमा स्पेनमा, 24 सेप्टेम्बरमा स्पेनमा 110 किलोमिटर, 105 किलोमिटर यावत कुद्दै हुनुहुँदो रहेछ।
हजुर।
अहिले चाहिँ युकेमा ट्रेनिङमा बस्दै हुनुहुन्छ, कसरी त्यहाँ अब राष्ट्रले त अवश्य पनि तपाईँलाई सपोर्ट गरेको छैन, अनि व्यक्तिगत रूपमा गर्दै हुनुहुन्छ कि कसले तपाईँलाई स्पोन्सर गरिरहेको छ अथवा तपाईँ के कसरी ट्रेनिङ गर्दै हुनुहुन्छ?
अहिलेसम्म जुन स्पोन्सर अहिले तत्काल सोमन फ्यामिली त्यहाँबाट चाहिँ स्पोन्सर पाएको छु, जुन लुगा कपडा अनि मन्थली केही मनी। तर त्यो चाहिँ मेरो के भन्छ त्यसको लागि प्रोसेस भइराखेको छ, लास्ट अन्तिम छ, तर मात्र के भन्छ सिग्नेचर गर्नु बाँकी छ। अरू कान्तिपुरबाट स्पोन्सर भएको छ, आफ्नै देशबाट चाहिँ यसरी स्पोन्सर गर्नुभएको छ। म एकदम कान्तिपुर त्यहाँबाट सहयोग। अनि यहाँ चाहिँ म जुन इङ्ल्यान्डको ओभरसन भन्ने ठाउँमा बसेको छु अहिले। जुन रिचा सर, उहाँ मेरो स्पोन्सर, उहाँको के भन्छ फ्यामिलीसँग बसेर अहिले यहाँ ट्रेनिङ।
हजुर, तपाईँको लागि रिचार्ड सधैँ नाम लिनुहुन्छ, सधैँ अलवेज है रिचार्ड सरको नाम आइरहेको छ।
मीरा राईको गडफादरै हुनुहुन्छ?
या, गडफादर ध्रुव विक्रम मल्ल गुरु हुनुहुन्छ अनि रिचर्ड सर, उहाँ पनि मेन दुईजना। उहाँहरू फर्स्टमा जुन ध्रुव गुरु, उहाँ मेरो गडफादर, उहाँले पनि मलाई काठमाडौँमा बस्ने खाने अनि ट्रेनिङ गर्नको लागि उहाँले दिनुभयो जुन अवसर। त्यहाँदेखि पछाडि अर्को सेकेन्ड अवसर चाहिँ जुन युरोपको विभिन्न ठाउँहरूमा गएर कन्ट्याक्टहरू गरेर सबै कुरा मिलाउनु हुने चाहिँ रिचर्ड उहाँ हुनुहुन्छ। जुन अनि अन्य पर्सनली व्यक्तिगत पर्सनल सपोर्ट पनि धेरै छ, उहाँप्रति पनि म आभारी छु। जुन उहाँको सपोर्ट साथले म अहिले यहाँ छु।
हजुर
सधैँ उहाँप्रति हजुर, जुन हङकङ फ्यामिलीप्रति पनि म धेरै आभारी छु। अनि स्पेन अनि विभिन्न ठाउँमा हुनुहुन्छ, एकदम खुसी।
हजुर। मीरा राई साँच्चीकै एउटा असल धाविका अनि सानैमा प्रवेश गर्नुभयो माओवादी एउटा सेनामा अनि अयोग्य पनि लडाकु। त्यसपछि हङकङमा आउनुभएको थियो र हाम्रो भेट भएको थियो, कुद्दै हुनुहुन्थ्यो, एउटा आफ्नो जीवनको मार्गनिर्देश गर्दै हुनुहुन्थ्यो अनि हामीले भेट्यौँ। हाम्रो मार्क साहबजीहरूले साउथ चाइना मर्निङ पोस्टमा एउटा ठुलो बृहत फिचरको गर्ने काम गऱ्यौँ, हाम्रो पनि सहभागिता रह्यो। बहिनीको असाध्यै भविष्य, सारा संसारका सबैभन्दा राम्रा राम्रा मिडियाहरूले तपाईँको डकुमेन्ट्री पनि बनाइरहेका छन्, तपाईँको फिल्म पनि आउँदैछ। मीरा राई साँच्चीकै फेमस भयो है।
जे होस् हजुरहरूले बनाउनु भएको जुन मैले पुरै मिहिनेत गरेँ, जुन चान्स पाएँ, म एकदम खुसी छु। जुन म त्यस्तो विकट ठाउँ, मेरो घर पहिला एक खानको लागि सङ्घर्ष गर्नु पर्थ्यो भने अहिले यसरी नाम अब हजुरहरूको साथले गर्दाखेरि, सम्पूर्ण सपोर्टको साथले गर्दा यस्तो गर्न पाउँदैछु। एउटा असम्भवलाई पनि सम्भव के भने भएको छ। हामी सबै म खुसी छु। हजुर,
तपाईँ वर्ल्डको एक हिसाबले वर्ल्डमा जो कुद्नुभयो, स्पेनहरूतिर कुद्नुभयो अनि वर्ल्डको टप टप जो यस खेलमा चर्चित हुनुहुन्छ उहाँहरूको बिचमा तपाईँ सेकेन्डसम्म हुनुभएको छ अनि यसरी कडा मेहनत गर्दै हुनुहुँदो रहेछ, यसरी युकेमा गएर ट्रेनिङ गर्दै हुनुहुन्छ, त्यहाँको हावापानीमै एडजस्ट हुने कोसिस गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ अहिलेको घडीमा? अब के हामी मीरा राईलाई वर्ल्डको टप भएको देख्न सक्छौँ त?
मैले जुन अहिले मैले भ्याएअनुसार चाहिँ एकदम मिहिनेत गरिराखेको छु। आशा छ जुन मैले चान्स पाएको छु, म छिटै नै हामी राम्रो जुन मेहनत राम्रो एक दिन सफल भएर हामी सबैको नाम एउटा राख्ने कोसिस गर्छु। जुन स्वास्थ्यले साथ दिए अनुसार म हार्ड मेहनत गरिराखेको छु।
हजुर
आशा छ एक दिन।
हजुर। बाई the way, त्यहाँको नेपाली समुदाय युकेमा पनि प्रशस्त हुनुहुन्छ, गोर्खालीहरू दाजुभाइहरू हुनुहुन्छ। यस्ता ट्रायल रेसहरूमा, ट्रायल वल्कहरूमा गोर्खालीहरू जो गोर्खा सेनाहरू हुनुहुन्थ्यो उहाँहरूले हङकङमा पनि जो इस्टाब्लिस गर्नुभयो, विभिन्न रेसहरू इस्टाब्लिस भयो, गोर्खालीहरूकै कारणले सुरु भएको थियो। ती रेसहरूमा तपाईँको पाइताला टेक्नुभयो, त्यसले टेक्नुभयो अनि फर्स्ट प्राइजहरू लगेर धेरै लगेर पनि जानुभयो। के कस्तो कम्युनिटीले त्यहाँको समुदायलाई के कसरी तपाईँलाई लिइरहेका छन्? तपाईँ गएर विदेशीहरू केही परिवारसँग बस्नु परिरहेको छ, नेपालीहरूले के कस्तो रेस्पोन्स गर्दै हुनुहुन्छ युकेमा?
युकेमा जति पनि हुनुहुन्छ नेपाली, हाम्रो मेरो आफन्त हुनुहुन्छ अनि दाईहरू सबै हेल्पफुलहरू हुनुहुन्छ, उहाँहरू व्यस्त हुनुहुन्छ र एउटा के भन्छ सहरमा हुनुहुन्छ, किनकि जबको लागि म चाहिँ मेरो रेस चाहिँ म डाँडामा अलिक त्यस्तै ठाउँमा भएको कारणले चाहिँ म जुन अलिक जुन कमिटीभन्दा म अलिकति बाहिर बसेर म आफ्नै पर्सनली म्यानेज गरिराखेको छु। अनि जुन राष्ट्र राई दाई हुनुहुन्छ उहाँ झापा, अनि उहाँको ओरिजिनल घर चाहिँ खोटाङ, उहाँहरूले चाहिँ प्रोग्राम गर्नुभएको छ एउटा ठुलो गोर्खा कमिटीबाट चाहिँ यो जुन मे फर्स्टमा ठुलो प्रोग्राम उहाँहरूले गर्नु भएको छ, गर्ने भनेर भन्नुभएको छ, उहाँहरूले कोसिस गरिराख्नु भएको छ उहाँ र उहाँहरूको धेरै आभारी छु।
मतलब एक हिसाबले उहाँहरू रेस्पोन्स गर्दै हुनुहुन्छ तपाईँलाई।
हजुर, मेरो लागि ठुलो एकदम बृहत रेस्पोन्स गर्नुभएको छ। जुन मैले चाहिँ म एकदम खुसी छु, जुन गोर्खा लिगको नाम हाम्रो देशमा चिनेको छ, त्यो रेस भनेको चाहिँ हामी चाहिँ उकालो ओह्रालो चाहिँ धेरै दौडिन सक्छौँ। त्यो भएको कारणले त्यो रेस चाहिँ म खेल्ने अवसर पाएको छु, खेलिरहेको छु एकदम। अस्ति प्रिन्स ह्यारी उहाँलाई पनि भेटेँ नेपालमा, भेटेर उहाँले पनि धेरै चासो गर्नुभयो। उकालो ओह्रालो लङ डिस्टेन्स गोर्खाली भनेर जुन दौडिने लङ रेस भनेर उहाँले पनि इन्ट्रेस्ट, मेरो रेसप्रति इन्ट्रेस्ट जगाउनु भएको थियो। एकदम खुसी लागेको छ।
खुसी लागेको छ। हजुर, मिरा राई हिमालय आउटडोरको सफलतापछि लगभग नेपालमा हिमालयन मुस्ताङ मनास्लुको डाँडापाखामा मात्र होइन, इटली हङकङहरूमा पनि कुद्नुभयो मिरा। अनि स्वदेशमा 6वटा रेसमा भाग लिनुभएछ, 6वटा रेसमा फर्स्ट हुनुभयो। अनि 14 मध्ये विदेशमा भएको 14वटा मध्येमा लगभग 8वटामा तपाईँले गोल्ड मेडल पाउनुभयो। 2071 सालदेखि अब एकदमै दौडिरहनु भएको छ। अनि मोन्टा ब्लाङ्कामा चाहिँ तपाईँले रेसमा पनि भाग लिनुभयो, संसारको टपहरूमा भाग लिनुभयो। यसपालि के हुनसक्छ, जस्तै अब निकै ठुल्ठुलो रेसहरू छ, जस्तै अल्ट्रा पिरिनेउ भन्नेमा पनि 24 सेप्टेम्बरमा स्पेनमा भाग लिँदै हुनुहुँदो रहेछ। अनि 22मा 105 किलोमिटर अनि 24 सेप्टेम्बरमा 110 किलोमिटर। यो रेस पछि मात्रै नेपाल फर्कनुहुन्छ कि उतै रहनुहुन्छ ट्रेनिङ सिलसिलामै?
मेरो ट्रेनिङको सिलसिलामा म अहिले युरोपमा बसेर गेम खेल्छु, तर अहिले तत्काल भिजाको प्रब्लमले गर्दाखेरि अलिकति टेन्स, अलिकति जिगज्याग भइरहेछ। आशा छ त्यसलाई छिटै नै सल्भ भएर मैले यो गेमहरू खेल्ने अवसर पाउँछु भन्ने चाहिँ भइरहेछ। अहिले फिक्स भएको छैन, त्यही केही छैन। जुन आशा छ म खेल्नु पाउँछु र हामी यो वर्ष हामी सबैको नाम
नेपालीको नाम राख्ने।
राख्ने। हजुर।
ओके, बाई the way नेपालमा बुझौँ, धेरैले हुन त गाली गर्छ कि नेपालले केही नै गरेन, केही नै गरेको छैन, नेपालले यत्रो मिरा राई जस्तो मान्छेहरूलाई चिनेन भन्ने मान्छेहरू पनि गुनासोहरू गर्छन्। तपाईँ पर्सनली के भन्नुहुन्छ जो नेपाली खेलकुद क्षेत्रमा हुन त अल्ट्रा रेसलाई अब खेलकुदकै रूपमा राष्ट्रिय खेलकुद परिषद यावतहरूले सायद अहिलेसम्म एड्रेस गर्नुभएको छैन। नेपाल एउटा ठुलो सम्भावना बोकेको देश, अनि नेपाल सरकारले पछिल्लो पटक बल्ल बल्ल तपाईँलाई सम्मान गरेको समाचारहरू पढ्न पायौँ, के भन्नुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारलाई अब के भने, जुन मैले खेल्ने अवसर पाएँ, खेलिरहेको छु जुन अरूको हेल्प व्यक्तिगत पर्सनलबाट, तर जुन आउने छ नि हामी चाहिँ यो धेरै टाढा टाढा भएको कारणले, एल्टिट्युड भएको कारणले जुन मैले खेलेको रेस चाहिँ एकदम पर्फेक्ट ठाउँ हाम्रो नेपालमा छ। त्यही भएको कारणले गभर्मेन्टबाट सपोर्ट भएर यस्तो गेमहरू चाहिँ अर्गनाइज, मैले खेल्ने गेम चाहिँ वर्षमा वा अब वर्ल्ड सिरिजको रेस अब स्पेनमा 3वटा छ, त्यस्तो रेस चाहिँ नेपालमा एउटा गऱ्यो भने जुन हाम्रो लागि नै एकदम ठुलो के भन्छ फाइदा, एउटा हाम्रो भाइ बहिनीहरूले अपर्च्युनिटी चान्सहरू पाउनुहुन्छ। तर मैले नपाए पनि म एकदम खुसी छु। तर मेरो आउने भाइ बहिनीहरू धेरै हुनुहुन्छ, उहाँ सहयोग हुनुहुन्छ, उहाँहरूले चाहिँ सरल ढङ्गबाट मैले खेलेको खेल चाहिँ खेल्ने अवसर मिलोस् भन्न चाहन्छु।
हजुर, मिरा, एक हिसाबले धेरै कुद्ने दाजुभाइ दिदीबहिनीहरू पनि छन् तपाईँ जस्तो अल्ट्रा रेसमा, अनि तपाईँ जतिकै चर्चित धेरै कुद्ने नेपाली महिला दिदीहरू पनि छन् अथवा बहिनीहरू छन्, दाजुभाइहरू छन् नेपालमा।
हजुर।
तर मिरा राईले यति धेरै चर्चा पाए नि, मिरा राई किन यति धेरै चर्चा पाएको, के जस्तो लाग्छ तपाईँलाई? अरूको तुलनामा मिरा राई अलिक बढी नै यो 2 वर्षमा लक्की साबित हुनुभयो, संसारका विभिन्न रेसमा भाग लिनुभयो, किन?
मैले चाहिँ जुन अवसर पाएँ र मैले के भने छोटो टाइममै जुन जस्ट चाहिँ अब स्टार्ट गरेँ 2014मा होइन, अनि अहिले विभिन्न कन्ट्रीहरूमा चाहिँ कम्पिटिसन गरेर राम्रो नतिजाहरू पाएँ। अनि जुन राम्रो नतिजा के भन्छ आफ्नो टेक्निकलहरू के भन्छ आफ्नो आफ्नो क्षमता आफ्नो खुबीलाई देखाउने अवसर पाएँ। त्यो भएको कारणले के भने अरू अरू खेलाडीहरू अब उहाँहरू पनि यस्तो हुनुहुन्छ, तर छोटो टाइममा मैले विभिन्न लामो लामो रेसहरू
लकी नै हो मिरा राई, फिल्म पनि बन्यो। ठिक छ, हामीले तपाईँको फिल्म पनि हेऱ्यौँ। मिरा राईको फिल्म बनिएको छ र संसारका विभिन्न ठाउँहरूबाट तपाईँ हेर्न सक्नुहुन्छ, यदि अनलाइन पनि हेर्न सक्नुहुन्छ र चाँडै नै विभिन्न ठाउँहरूमा च्यारिटी रूपमा ती चलचित्रहरू पनि प्रदर्शन हुन्छ। एउटा ड्रामा बनेको छ मिरा राईको बारेमा, तपाईँले हेर्नुभयो भने एकदमै राम्रो छ, राम्रो सिनेमाटोग्राफी पनि छ, राम्रो व्यक्तिले बनाउनु भएको छ मिरा राईको चलचित्र। अनि आफ्नो फिल्म हेर्नुभयो तपाईँले,
मैले आफ्नो फिल्म हेर्दाखेरि एकदम धेरै के भने एउटा हुन्छ नि इम्पोसिबललाई चाहिँ फिलिङ अर्कै कस्तो भित्र होइन, कस्तो फिलिङै अर्को मैले सोच्दै नसकेको सपना जस्तै लाग्यो।
कस्तो लाग्यो? रुन मन लाग्यो?
जुन मेरो छोटो टाइममा यो रियालिटी जस्तो जुन गर्ने जुन थियो बनाउने के भन्ने एउटा अवसर मिल्यो। अनि जुन सङ्घर्ष नै एउटा के भने पार्ट हो त्यो जुन
हजुर, ओके। हामी लगभग यहाँभन्दा धेरै कुरा नगरौँ। अब एकैछिन सम्झिनु त सानो दुम्मातिर अनि आमा बाबाहरू भाइ बहिनीहरूलाई कस्तो छ? युरोपमा हुनुहुन्छ तपाईँ?
मैले सम्झिराखेको छु। मम्मी बाबाहरू एकदम ठिक हुनुहुन्छ। अनि गाउँमा अब अहिले के भने खेतीपातीको लागि अहिले तयारी हुँदैछ मकै छर्नुको लागि। अनि भाइ बहिनीहरू तल पढ्दैछ। अनि अरू सबै ठिकै छ। उहाँहरूले चाहिँ पुस गरिराख्नुहुन्छ, ल राम्रो मिहिनेत गर, यहाँ हामी सबै कुरा गर्छौँ, आफ्नो ढुक्कले गर भनेर मम्मी बाबाले चाहिँ जहिले आशीर्वाद दिइराख्नुहुन्छ।
हजुर। ओहो है। अनि यति धेरै तपाईँले प्रगति गर्नुभयो अनि अझै प्रगतिको सिँढीहरू उक्लिँदै हुनुहुन्छ यति छोटो समयमा। अनि तपाईँको भाइ बहिनीहरू लहरै लस्करै देखेका थियौँ हामीले, चलचित्रमा पनि फोटोहरूमा पनि आएको थियो। अनि मनमा के के सोच्नुहुन्छ अहिले उनीहरूको लागि अनि तपाईँको मम्मी ड्याडीको लागि तपाईँको मनमा के छ उहाँहरूको लागि?
जति पनि त्यो भाइ बहिनीहरू मेरो अङ्कलको छोराछोरी मेरो बहिनीहरू हो, उहाँहरूले जुन डाँडामा बस्नुभएको छ, तर राम्रो पढ्ने अवसर पनि पाएको छैन, अलिक दुःख लागेको छ। तर जुन आशा छ बिस्तारै त्यसलाई अब कसरी हुन्छ सपोर्ट गर्ने, अब पछाडि म कोसिस गर्छु। त्यो बहिनीहरू पढेकै छैन, सो डिफिकल्ट छ। जुन मैले चान्स पाएँ म धेरै खुसी लाग्छ, जुन त्यस्तो डाँडामा जन्मेर पनि यसरी आफ्नो नाम राष्ट्रको नाम राख्नु पाउँदाखेरि। तर एक के भने गाह्रो छ।
हो, हजुर। अनि आमाको याद पनि आउँदो हो होइन?
ममको याद धेरै आउँछ। जुन
कुद्दाखेरि के सम्झिनुहुन्छ तपाईँ? कतिको याद आउँछ?
म कुद्दाखेरि त्यस्तो कुद्दाखेरि एकदम रमाइलो, अनि हुटिङहरू लाउनु हुनुहुन्छ, अनि के भन्छ उहाँहरूको हुटिङ जाऊ जाऊ होइन, अनि ताना ताना होइन सपोर्ट त्यस्तो, अनि कतै के भन्छ घन्टीहरू बजाउँदै अनि एकदम रमाइलो लाग्छ। अनि म चाहिँ इन्जोय
ओके, हजुर।
गर्दा दौडिन्छु।
उहाँ हुनुहुन्थ्यो मिरा राई। अनि मिरा राईजीलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यसरी सम्पर्कमा आइदिनु भयो। फेरि पनि तपाईँको विभिन्न रेसहरू जितेपछि हामी सम्पर्क राख्छौँ अनि तपाईँसँग यसरी वार्ता गर्छौँ अनि तपाईँको भविष्यको कामना गर्छौँ।
Thank you.
हामी हङकङमा बसेर पनि तपाईँको उन्नति प्रगतिमा हामी सधैँ कामना गर्दछौँ र हङकङका धेरै अधिकांश नेपालीहरूले त्यही चाहन्छ। त्यही सिलसिलामा हामीले विभिन्न मिडिया कभरेजहरूमा पनि हामीले तपाईँको जो प्रयासलाई, लगनशीलतालाई हामीले हेरेका थियौँ। हामीलाई खुसी लाग्छ अनि यसरी समय दिनुभयो एचके नेपाली रेडियोलाई। मिरा राईलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ।
एसके नेपाल.comलाई धन्यवाद म भन्न चाहन्छु। अनि आउने दिनहरूमा पनि फेरि यसरी नै दुःख सुखको कुरा गर्ने बाचा गर्ने।
अवश्य अवश्य। तपाईँसँग यो 30 अप्रिलमा तपाईँ जित्नुहोस् अनि हामी खुसी व्यक्त गरेर फेरि पनि फोन यसरी बोलाउँला, अथवा 7 मेमा होस् वा अन्य रेसहरूमा तपाईँको आवाजहरू हामी अवश्य पनि जानेछौँ।
अहिले हजुर,
अनि धेरै धेरै व्यक्तिहरूले युट्युबमा हेर्नुहुन्छ, उहाँहरूलाई पनि केही भनिदिनुहोस् जाँदा जाँदै।
उहाँहरूप्रति म जुन आभारी छु, नमस्ते छु, नमस्ते गर्छु।
हजुर हजुर।
हजुरको माया, हजुरको सपोर्ट इम्पोर्टेन्ट, जुन हजुर जुन मलाई।
Thank you, thank you Mira है, thank you so much है त। अब बिदा माग्छु तपाईँसँग। Thank you.